दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु कार्यक्रम बस्तामा नवराज थानुक। र हामी विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौं, यहाँहरू सबैलाई थाहा छ। खास गरी यतिखेर चाहिँ भनौँ न मौसमको चाहिँ यतिखेर चारैतिर चाहिँ मौसमको चाहिँ परिवर्तन भइरहेको छ, यहाँहरू सबैलाई थाहा छ। र सम्भवतः लाग्छ टेक्निकली केही प्रब्लम देखिरहेको छु मैले, फोन आएको हो या के हो, यस विषयमा रहेर पनि मैले प्राविधिकको ध्यान आकर्षण गर्न चाहे। खास गरी हामी मौसम परिवर्तनको कुरा गर्दैछौँ। हिमाली क्षेत्र पहाडी क्षेत्रमा चाहिँ हिमपात परेको छ। हिमपातका कारण चाहिँ त्यहाँको जनजीवन प्रभावित छ, तर हिमपातसँगै पर्यटकहरू रमाउने क्रम पनि बढेको छ। र यतिखेर सामाजिक सञ्जालमा हेर्ने हो भने हिमपातका पिक्चरहरू यति धेरै चाहिँ पोस्ट गरिएका छन्, जसले चाहिँ रमणीय दृश्यको रूपमा चाहिँ मनमोहक बनाएको छ पहाडका क्षेत्रलाई यतिखेर हिमपातले भने। खास गरी तपाईँहरू सबैलाई थाहा छ, अब फागुन 14 गते चाहिँ सोभिको निर्वाचनका लागि चाहिँ तयारी सुरु गरेको छ त्रिभुवन विश्वविद्यालयले। तपाईँहरू सबैलाई थाहा छ, त्रिवि मातहतका चाहिँ आङ्गिक जति पनि कलेजहरूमा चाहिँ अब सोभिको निर्वाचनको माहौल तातेको छ र यसभन्दा पूर्व 2 वर्ष अगाडि भएको चुनावसँगै यस वर्ष अब विद्यार्थीका लागि चाहिँ एउटा माहौल बन्दैछ। विद्यार्थी नेताहरूको चाहिँ गर्माहट बढ्ने सम्भावना पनि बढेर गएको छ। तपाईँहरू सबैलाई थाहा छ, बाहिरको मौसम अत्यन्तै चिसो छ, राजनीति तातेको छ, यहाँहरू सबैलाई थाहा छ। प्रदेश सरकार बनेको 1 वर्ष भयो, भनौँ न प्रदेश सभा गठन भएको, र यो परिस्थितिमा प्रदेशका सांसदहरूले काम गर्न नसकेको गुनासो चौतर्फी बढ्न थालेको छ। तपाईँहरू सबैलाई थाहा छ, हात्ती आयो हात्ती आयो फुस्सो भयो, सबैलाई थाहा छ। किनभने पछिल्लो समय 1 वर्षमा चाहिँ प्रदेश सरकारले काम गर्न सकेन। 53 जना मान्य सांसदहरूले कहिले घर भाडाको विवादमा तानिए त कहिले स्वकीय सचिवको विषयमा तानिनुभयो त कहिले चाहिँ उहाँहरू सेवा सुविधामै चुर्लमै डुब्नुभयो त कहिले चाहिँ प्रदेश सभाका मान्य सांसदहरूको विषयले पनि यतिखेर चौतर्फी आलोचना तानेको छ। तपाईँहरू सबैलाई थाहा छ, विकासका लागि चाहिँ छुट्याइएको बजेटमा चाहिँ काम हुन सकेको छैन भने उहाँहरूले सेवा सुविधाका लागि झन्डै 8 करोड रुपियाँ बजेट चाहिँ स्वाहा पारेका छन्। यो अचम्मको डाटा यहाँहरूमाझ मैले पस्किँदैछु। विकासतर्फ हेर्ने भने 3 करोड भन्दा बढी खर्च नहुन सकिरहँदा चाहिँ सेवा सुविधामा उहाँहरूले 8 करोड खर्च गर्नुभएको छ। जम्मा जम्मी एक वर्षमा चाहिँ 12 करोड रुपियाँ खर्च गर्नुभएको छ, 12 करोड 60 लाख भने कानुन चाहिँ 17वटा बनाउनु भएको छ। उपलब्धिको रूपमा हेर्ने भने उहाँहरूले प्रदेशको नाम सुदूरपश्चिम प्रदेश र चाहिँ प्रदेशको थायी राजधानी चाहिँ गोदावरी राख्ने काम त गर्नुभयो, तर विवादित काम गरेको पनि यतिखेर आलोचना हुन थालेको छ। यसै विषयमा केन्द्रित रहेर एक वर्ष कस्तो रह्यो त मान्य सांसदहरूका लागि, यसै विषयमा केन्द्रित रहेर यतिखेर कुराकानी गर्दैछौँ। प्रतिपक्षी दल के वास्तवमै प्रतिपक्षको रूपमा चाहिँ भूमिका निर्वाह गर्न सके त, यस विषयमा रहेर आज कुराकानी गर्दैछौँ। यतिखेर एक वर्ष कस्तो रह्यो मान्य सांसदहरूका लागि, प्रदेश सभाका सांसदहरूले के काम गर्न सके कि सकेनन्, यिनै विषय सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग प्रमुख प्रतिपक्षी दलका प्रभावशाली लोकप्रिय नेता, डोटीबाट निर्वाचित मान्य सांसद, नेपाली काङ्ग्रेसका प्रभावशाली लोकप्रिय नेता यतिखेर हामीसँग हुनुहुन्छ भरत बहादुर खड्का हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। भरतजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद नवराजजी,
आराम हुनुहुन्छ खड्काजी?
आराम छौँ।
के छ, हात्ती आयो हात्ती आयो फुस्स भन्न लाग्यो नि, एक वर्ष बित्यो, तपाईँहरूले केही पनि काम गर्न सक्नु भएन, एक वर्ष कस्तो रह्यो भरतजी यहाँहरूको?
एउटा कुरो नवराजजी, म धेरै एक्सट्रिममा गएर कुरा गर्न चाहँदैन। अब यो व्यवस्था परिवर्तन भएको एक वर्ष भयो, यसलाई हामी संवैधानिक रूपमा कार्यान्वयनको चरणमा शुभारम्भमा छौँ। निश्चित रूपमा एक वर्षमा धेरै कुरा मैले पनि आशा गरेको छैन, म गर्दिनँ, म यो अतिशयोक्ति कुरा पनि गर्दिनँ। किनभने आज हामी प्रतिपक्षमा रहँदा भयङ्कर गर्छौँ, सत्ता पक्षमा हुँदा एक किसिमले जान्छौँ भन्ने कुरातिर म छैन। यो निश्चित रूपमा यो वर्ष चाहिने सिकाइको वर्ष निश्चित रूपमा छ, केही न केही ढिला चाहिँ छ, तर जनताको अपेक्षा भनेको जनता कुरेर बस्दैन र सरकारको भूमिका प्रभावकारी होस् भन्ने चाहना जनताको हुनु, जनताले त्यो अपेक्षा गर्नु त्यो स्वाभाविक कुरो हो, त्यसमा पनि म सहमत छु। जहाँसम्म तपाईँले भन्नुभयो संसदको कुरा, निश्चित रूपमा हामीले संसदले केही गरेन भन्ने कुरा पनि होइन। कमसेकम पहिला त यो प्रदेश सरकारलाई पूर्णता दिनका लागि नेपालको संविधानमा व्यवस्था भएका कुरा अनुरूप नियम कानुन विधि, नियम कानुनदेखि कार्यविधि बनाएर नै अगाडि बढ्ने हो। किन भन्दा बिना नियम कानुन बनाएर अगाडि बढ्ने अधिकार कसैलाई छैन, त्यो कानुन सङ्गत पनि हुँदैन। त्यसैले लोकतन्त्रमा कानुनी राज्यका लागि एउटा विधि र विधान नबनाइकन अगाडि बढिन्न। त्यसका लागि हामीले एक्सर्साइज गर्यौं र करिब करिब 17वटा विधेयकहरू पास गरेका छौँ र त्यो पनि संसदको एक किसिमको एक वर्षको उपलब्धिको रूपमा हामीले लिनुपर्छ। त्यसैले संसदले के पनि गरेन भन्ने कुराहरू छैन।
भने एक वर्षमा धेरै उपलब्धि भयो भनेर भन्दै हुनुहुन्छ भरतजी, तर धेरैले भन्छन् नि जुन आशा अपेक्षा तपाईँहरूले देखाउनु भयो वास्तवमै प्रदेश सरकार आएपछि संघीयताको नयाँ एक्सर्साइजसँगै नेपालको संविधान 2072लाई आधार मान्ने हो भने देश संघीयतामा गयो, अब चाहिँ विकास हुन्छ है, समृद्धि हुन्छ भन्थे, तर तपाईँहरूले भन्नुभयो 17वटा कानुन बनाउनु भयो, कानुन पनि आफ्ना सेवा सुविधाका लागि मात्रै बनाउनु भयो भन्ने आरोप त छ नि त धेरै जनताको, होइन?
होइन, हामीले एउटा कुरो के हो भने 17वटा जो कानुन बनायौँ, एउटा मात्र सेवा सुविधाका लागि मात्र, हाम्रो एउटा मात्र हो। किनभने
होइन, प्रदेशका लागि बनाउनु भयो, मन्त्रीहरूका लागि बनाउनु भयो, त्यसपछि गएर तपाईँहरूले स्थानीय तहका लागि बनाउनु भयो, खै जनताका लागि, खै शिक्षा, स्वास्थ्य, खेलकुद र तपाईँको बिमाका लागि खै उहाँहरूको खै के पाए जनताले, मलाई भन्नुहोस् त।
सुन्नुहोस् न, मैले भने
न खानेपानी छ, न चाहिँ आज पहाडमा चाहिँ भोकमरीको समस्या छ, खाद्य सम्बन्धीको प्रत्याभूति हुन सकेका छैन, खाद्य सुरक्षा छैन। भरतजी कानुन बनाए भन्नुहुन्छ, सेवा सुविधाका कानुन बनाएर ठुलो चाहिँ जनतालाई धोका दिनु हुँदैन है भरतजी।
सुन्नु न, यो संविधानले दिएको कुरा मन्त्री परिषदको होस् कि स्थानीय तहका जनप्रतिनिधि होस् कि प्रदेशका सांसदको होस्, कानुन नबनाइकन, कानुनले निर्धारण नगरिकन, कानुनमा व्यवस्था नगरिकन कसैले पनि सेवा सुविधा खानु कानुनी दृष्टिकोणले गैर कानुन हुन्छ, त्यो खान मिल्दैन। त्यो संवैधानिक रूपमा त्यो बनाउनु पर्ने थियो, त्यो बनायौँ, त्यो बनाउनु जरुरी थियो, आवश्यकता थियो। हामीले त्यो बनायौँ, धेरै ठुलो काम गर्यौँ भन्न खोजेको छैन। हो, तपाईँले भनेको कुरामा के छौँ भन्दा हामीले अहिलेसम्म गरेका कुराहरू 17वटा विधेयक पास भए, यो सबै कुछ होइन। तर अझ पनि यसमा मेरो थप के हो भने कुन कुन विधेयक पास गर्दाखेरि जनतालाई प्रत्यक्ष रूपमा हामी सेवा सुविधामा चाँडो छिटो छरितो सेवा सुविधा दिएर प्रदेश सरकार छ भन्ने अनुभूति दिलाउनु पर्छ भनेर हामी लागिराखेकै हो र त्यो किसिमका कानुन ल्याउँ, त्यो किसिमको नीति ल्याउँ। हो, अर्को कुरो तपाईँले महत्त्वपूर्ण के जोड्नु भएको छ भने जब जनतालाई त अब परिणाम चाहिएको स्वाभाविक कुरा हो, उनलाई परिणाम चाहियो, आर्थिक समृद्धितिर चाहियो, रोजगारीका अवसर चाहियो, स्वच्छ खानेपानी चाहियो, शिक्षा क्षेत्रको गुणात्मक विकास चाहियो, त्यहाँ सहजीकरण चाहियो, भौतिक पूर्वाधारका सडकहरू चाहिए, ती सडकहरू पनि गुणस्तरीय चाहिए। यो स्वाभाविक आवाज हो, त्यो म त्योसँग सहमत हो। त्यसैले अहिले यो सरकारले बजेट ल्याएको 6 महिना भयो। 6 महिनासम्म निश्चित रूपमा योजनाहरू छन्, खानेपानीका छन्, सिँचाइका छन्, सडकका छन्, तर अहिलेसम्म पनि यसले चाहिने आफूलाई अगाडि बढाउन सकेको अवस्था छैन। त्यसैले यो कुरामा सरकार ढिला छ। तपाईँले देखिहाल्नुभयो पुँजीगत खर्च 0.8 मात्रै छ। यसबाट सुदूरपश्चिम प्रदेशको सरकार
होइन, प्रदेश सरकार त कामै नगर्न सक्ने कन्डिसनमा पुगिसकेको छ। मैले बाहिरबाट हल्ला सुनेको, अब धेरै अहिले मैले भनिरहनु पर्दैन होइन, कामै गर्न सकिरहेको छैन। तर चालु खर्चमा हेर्ने भने सभामुख, उपसभामुख, प्रदेश सभा पदाधिकारी र कर्मचारीको पारिश्रमिक भत्ता, पानी, बिजुली, इन्धन, संचार खर्च लगायतका शीर्षकमा 8 करोड रुपियाँ तपाईँहरूले सिद्धाइदिनु भयो नि।
अब यसलाई त यसो छ, अब तलब त अब कानुनले तोक्ने कुरा, भत्ता कानुनले तोक्ने कुरा हो, अब त्यो त खाने हो, अब लिने हो सुविधा। अब यसलाई सिद्ध्याइदिउँ भन्नेतर्फ त म छैन, त्यो एउटा चाहिने आधारभूत कुरा हो। हेर्नुहोस्, तलब कति छ, पहिला 45,000 थियो, अहिले 48 छ, ट्याक्स काटिन्छ, छ।
होइन भरतजी, हामी तलब खान गएको हौँ कि जनताको सेवा गर्न गएको हौँ? तपाईँहरूले चुनावमा के भन्नुभयो भने हामी जनताको सेवा गर्छौँ है।
जनताको सेवा
जनता चाहिँ अहिले गरिबीको रेखामुनि छ, अधिकांश मान्छे चाहिँ वैदेशिक रोजगारमा चाहिँ भारतका खाडीहरूमा, भारतका गल्लीहरूमा गएका छन्। तपाईँलाई थाहा छ, जेला मजुरी गरेका छन्, रात दिन डन्डा चलाउनु परेको छ, चौकीदारी गर्नु परेको छ, धेरै समस्या छ। हेर्नु अहिले पनि भोकमरीको समस्या, बाजुरा अछाममा हेर्नुहोस्, बैतडीमा हेर्नुहोस्, खडेरी छ होइन, जनताले केही पनि पाउन सकेन। तपाईँहरूले चुनावमा के भन्नुभयो भने हामीलाई जिताउनुहोस्, हामी प्रदेश सभामा गएपछि प्रदेश सरकारले भनौँ न मुहारै परिवर्तन गर्छ। तर मुहार आफ्ना लागि फेर्न थाल्नुभयो, जनताका लागि केही पनि सिङ्गो भाँच्नु भएन नि त भरतजी।
हो, ठिक छ, तपाईँले भनेको कुरामा हामी भत्ता खान र तलब खान मात्र होइन, सेवाका लागि हौँ र हामीले हाम्रो भनाइ पनि त्यसमा सहमत छ।
हो।
तर निश्चित रूपमा सरकारले त्यो गतिलाई अगाडि बढाउन सकेको छैन। मैले अघि पनि भने, बजेट आएको 6 महिना हुँदाखेरि धेरै योजना छन्, करिब करिब हामीले 25 अरब वार्षिक बजेट पास गर्यौँ, त्यसमा पुँजीगततर्फ चालुतर्फ पनि केही बजेटहरू राखिएका छन्, त्यसबाट सेवा सुविधालाई अगाडि बढाउँ भन्ने हाम्रो मान्यता। तर सरकार योतर्फ ध्यान छैन। मैले त विकल्प दिएको हुँ, सरकारले जिल्ला समन्वय समिति मार्फत अख्तियारी दिएर प्राविधिक कार्यालयबाट सहयोग गरेर यी विकास योजनालाई अगाडि बढाउँ प्रदेशका भन्दा पनि सरकारले मानेन र विकल्प देऊ त, यो अख्तियारी दिने निकाय कहाँ हो र यसलाई इम्प्लिमेन्टेसन गर्ने निकाय को हो, त्यो पनि स्थापना गरौँ भनेर पनि सरकार त्योतर्फ गएन। निश्चित रूपमा त्यो कुराहरूमा सरकारका कमी कमजोरी छन्।
त्यसैले गर्दाखेरि यही तरिकाले यो सरकार चल्यो, प्रदेश सरकार। अब केन्द्रले पनि प्रदेश सरकारलाई अधिकार दिएन भने के हुन्छ भन्दाखेरि प्रदेशका प्रतिको वितृष्णा चाहिने पैदा भएको छ मान्छेलाई। तर किन भन्दाखेरि अब सरकारको उपस्थिति, प्रदेश सरकारको उपस्थिति हुन नसकेको अनुभूति जनतालाई हुँदै गएको छ। परिवर्तनपछि सुदूरपश्चिमका जनताले या नेपाली जनताले अब हाम्रा सुखका दिन, अब हाम्रा शान्तिका दिन, अब हाम्रा समृद्धिका दिन र सुदूरपश्चिम क्षेत्रको कुरा गर्ने हो भने त झन् अब हामीले इन्डियामा गएर चाहिने चौकीदारी गर्नु नपरोस्, हाम्रा रोजगारीका अवसरहरू यहीँ सिर्जना हुन्, सुरुवात होस् र यहाँका सम्भावनाहरूलाई उजागर गरेर चाहिँ यसैकै सम्भावनाहरूका आधारमा बसेर प्लानिङ गरेर यो सुदूरपश्चिम प्रदेशलाई एउटा आर्थिक समृद्धितिर लैजाउँ भन्ने जुन चाहना छ त्यतातिर हामी जान सकेको अवस्था छैन। त्यो कमजोरी नै भएका छन्। यही तरिकाले सरकार गयो भने
भने एक वर्षमा तपाईँहरू भनौँ न, यो भुमरीमा फस्नुभयो भन्दा हुन्छ नयाँ एक्सर्साइज हेर्दा।
भुमरीमा फसेका त छैनौँ हामी, ट्र्याक आउट भएका छैनौँ कि जुन गति सरकारले लिनुपर्ने हो त्यो हुन नसकेको कुरा त्यो
तर यो वितृष्णा त छ नि हैन भरतजी, जस्तो जनतामा चाहिँ प्रदेश सभा भएको छ, संघीयताको एक्सर्साइज भएको छ, तर जनताले के भन्न थाले भने यो प्रदेश सरकार या प्रदेश सभाको कामै छैन, यी भने त सेता हात्ती पाल्नु जस्तो, उहाँहरूलाई चाहिँ केही पनि काम छैन, त्यत्तिकै पाल्नु हो भन्नेहरू पनि छन् नि, कर तिर्नु छ उहाँहरूलाई पाल्नु छ।
जनता होइन, जनतामा वितृष्णा आउने काम हामीबाट यसो छ। अब एउटा कुरो नवराजजी, म आशावादी मान्छे हो। म अब हिजो विगतमा संविधान बनाउँदा यो मोडलका कुरामा धेरै सहमति असहमति आफ्ना रिजर्भेसनहरू रहे, त्यो स्वाभाविक रूपमा रहन्थ्यो। सबैको चिन्ता राष्ट्रका लागि होला जस्तो लाग्छ। अब यो संघीयतामा गइसकेपछि नि हामीले अर्को विकल्प सोच्नु चाहिँ हुँदैन, कुनै कोणबाट सोच्नु हुँदैन, किनभने अर्को विकल्प सोच्नु भनेको यो मुलुकलाई भड्कालोमा लैजानु हो। अब यही संघीयता
तर यो संघीयताले नि भरतजी, तपाईँ एउटा कुरा मलाई भन्न दिनु, संघीयताले जुन मोडालिटीमा गएको छ, संघीयताले त विकासको प्रत्याभूति हुनुपर्ने होइन, प्रदेशको विकास र समृद्धिको लहर ल्याउँछु भनेका थिए नेताहरूले, भन्छन् सबै जनताले, तर यो प्रदेश त घाँडो भने हाम्रा लागि भन्नेहरू पनि छन् नि।
होइन, सुन्नुहोस् न, डेमोक्रेटिक सिस्टम हुनुपर्छ, मोडालिटी जे भए पनि हुन्छ, तर मोडालिटी साध्य होइन, साधन हो। त्यसलाई परिचालन गर्ने नेतृत्व सक्षम चाहिन्छ, त्यसलाई त्यही ढङ्गले व्यवस्थापन गर्ने नेतृत्व चाहिन्छ, त्यो किसिमको टिम चाहिन्छ। त्यसैले यसलाई सही ढङ्गले यसको मूल मर्म र भावना अनुसार यसलाई व्यवस्थापन गरेर लैजानु पर्छ भन्ने मान्यतासँग म सहमत छु। त्यो कुरा हुन नसकेको कुरामा पनि मेरो सहमति छ। त्यसैले यो संघीयता नै अब यो उपहास भयो भन्ने कुरामा म सहमत छैन। यसलाई एउटा उत्पादकत्वको रूपमा बनाउनको लागि हामीले हाम्रो कार्यशैलीलाई बदल्नु छ, हामी रूपान्तरण हुनु छ र हामीले आफ्ना कार्यशैलीका प्रति अलिकति यो प्रदेशमा हामीसँग भएको स्रोत साधनलाई जनताको माझमा सही ढङ्गले समयमा सेवा पुर्याउने कुरामा हामीले जानै पर्छ। अर्को विकल्प मैले देखेको छैन।
तर भरतजी, बेला बखतमा मान्य सांसदहरू पनि यो बीचमा मुछियो नि, धनगढीमा घर भएका, राजधानीमा घर भएका, यता एकातिरबाट घर भाडा पनि लिएको छ भनेर तपाईँको नाम पनि मुछियो नि।
मेरो नाम पनि तपाईँ साथीभाइले चाहिने हालिदिनु भयो, नहालिदिनु पर्ने त्यो यथार्थ कुरा बुझेर हालिदिनु पर्ने त्यो
होइन, तपाईँ भाडामा बस्नु भएको छ भन्ने त मैले थाहा पाएको थिएँ, तपाईँको घर छ भन्ने थाहा थिएन है मलाई फेरि।
पहिला होइन, त्यस्तो होइन, त्यस्तो थाहा पाएको भन्नुहुन्न हो। मेरो बुवा आमाको सम्पत्ति बुवाको थियो यहाँ। अब केही वर्ष अगाडि सबै भाइहरूले चाहिने लगाउँदाखेरि चाहिने एउटा भाइको नाममा एउटा घर, एउटा भाइको नाममा एउटा घर, मेरो नाममा त छैन यहाँ। अब हो त्यो म प्रश्न भन्छु, किनभने मलाई सुदूरपश्चिम होइन देशकै जनताहरूले चिन्छन्। त्यसैले गर्दा मैले झुट बोल्नु हुँदैन। ती घरहरू 3-4 वर्ष अगाडि दुईटा भाइका नाममा गइसकेका छन्, उनीहरू नै त्यसको कारोबार गर्छन्, उनीहरू बसेका छन्। म अहिले पनि बाहिर छु, त्यो घरबाट कुनै मेरो लाभ छैन, कुनै छैन। अब मेरो नाममा, मेरो श्रीमतीको नाममा, मेरो छोराको नाममा या मेरो त्यो भित्र कसैको नाममा नगरपालिकामा या मालमा रेकर्ड हेरेर मेरो कसैको नाममा पनि यदि छ भने यो मेरो गल्ती हुन्छ। किनभने मैले यो उमेरमा किन बढी लोभ गर्ने? केन्द्रीय सांसद भएर नियम बनाउने, कानुन बनाउने मान्छेले घर भाडा पनि यहाँ सबै ट्याक्स काटेर 10-11 हजार हाल्नु पर्ने हो, त्यसमा पनि मैले किन लोभ गर्नुपर्ने छ र होइन? अब सवाल के आयो भन्दा अब यत्रो मिडियाका साथीभाइ त्यति राम्रा मिडियाका कर्मीहरू छन् कैलालीमा, उहाँ साथीहरूले पनि यथार्थ कुरा बुझेर लेखिदिँदा तपाईँहरूको मिडियाका प्रतिको पनि विश्वसनीयता बढ्थ्यो। म आफैमा आश्चर्य पनि लाग्यो, अलिकति दुःख पनि लाग्यो, किनभने
होइन, म आफै आश्चर्यचकित भएँ। तपाईँ भाडामा बस्नु भएको थियो, मैले यसो हेरेको तपाईँलाई त मैले लिन भाडामै गएको मैले ल्याएको थिएँ।
अब तपाईँ पनि कहिलेकाहीँ कहीँबाट लिएर आउनुहुन्छ मोटरसाइकलमा।
अब मैले सोचेँ अब भाइहरूको सम्पत्ति भएर हो कि।
अब सुन्नुहोस्, अब यो मेरो भाइको सम्पत्ति, अर्काको नामको, अर्को काकाको नामको सबै जोडिदिने हो भने त मसँग होला, तर पहाडमा पनि होला, काठमाडौँ पनि होला, धनगढी। अब मैसँग कानुनी रूपमा छैन, मेरो नाममा छैन, मैले त्यो घरमा बसेको छैन, होइन।
ल ठिक छ। अब भरतजी, अन्त्यमा जस्तो अहिले नेताहरू यसलाई जुन पेसा बनाए नि, खास गरी राजनीति भने त सर्भिस हुनुपर्ने हो, यसलाई चाहिँ पेसा बनाए, यसलाई जागिर बनाए भन्नेहरू छन्, नेताहरू किन लोभी हुन्छन् बढी?
अब साँच्चीकै राजनीति कमाइ खाने भाँडो होइन, यो सेवै हो नवराजजी, यसमा म पूर्ण सहमत छु। तर अहिले निश्चित रूपमा म स्वीकार गर्छु, यसलाई बिजनेस मोटिभमा लिएर गएकै छौँ हामीहरू। यो देशको लागि, लोकतन्त्रको लागि यो बडा चाहिँ अनुत्पादक हुन्छ है। यो बिजनेस मोटिभमा गयो राजनीति, यसमा सत्य हो। म यो कुरालाई 100% चाहिँ स्वीकार गर्छु। हो, यो भित्र केही पर्सेन्ट चाहिने सेवामुखी छन्, चाहे कम्युनिस्टमा होलान्, चाहे काङ्ग्रेसमा होलान्, चाहे अन्य दलमा होलान्, छैनन् भन्ने छैन। कुनै न कुनै त्यो हरेक पार्टीमा केही न केही सीमित पर्सेन्ट चाहिने होइन। एउटा विधि पद्धति मूल्य मान्यताका आधारमा मुलुक चल्नुपर्छ। लोकतन्त्रको चाहिने भविष्य त्यसमा हुन्छ, अनि संविधानवादको कुरा हुन्छ, होइन। त्यसैले गर्दाखेरि चाहिने सबैको
पोलिटिक्समा चाहिँ केही विकृति चाहिँ छ अहिले, होइन?
विकृति छ। त्यसैले यसलाई
अब भरतजी, जस्तो यो एक वर्ष बित्यो, तपाईँलाई राम्रोसँग थाहा छ, प्रदेश सभामा नेपाली काङ्ग्रेस प्रतिपक्ष दलको रूपमा छ, तर प्रतिपक्षी दलको भूमिका त्यति प्रभावकारी हुन सकेन नि, तपाईँलाई थाहा छ। कानुन निर्माण गर्ने कुरामा होस् या उहाँहरूले सेवा सुविधाको विधेयकहरू पास गरेर ऐन पास गर्ने कुरा होस् या प्रदेशको राजधानी र अन्य विषयमा चाहिँ नेपाली काङ्ग्रेस अहिलेसम्मकै इतिहासमा यति कमजोर किन?
प्रश्नका लागि पनि हार्दिक धन्यवाद।
नेपाली काङ्ग्रेसको भूमिका प्रभावकारी हुन सकेन नि?
हो, तपाईँले यो प्रश्न पनि सोध्नुभयो, धन्यवाद। किन भन्दाखेरि सान्दर्भिक प्रश्न। अब हाम्रो योग्यता क्षमताले प्रदेश सभामा हाम्रो नेपाली काङ्ग्रेसको संसदीय दलले हामीले आफ्नो योग्यता क्षमता अनुसार भयङ्करै गरे जस्तो लाग्थ्यो, पुगेर रहेनछ। किन भन्दाखेरि यो जनताले अपेक्षा के गर्यो भन्दाखेरि ए पुगेन है, केन्द्रदेखि तलसम्म एउटा जिम्मेवार प्रतिपक्षको भूमिका त्यति प्रभावकारी हुन सकेन, तिमीहरू जिम्मेवार प्रतिपक्षको भूमिकाका लागि नेसनका लागि लाग है भन्ने जनताको जो आदेश छ, जो अपेक्षा छ, त्यसमा म सहमत छु। अब हामीले पनि जनताको यो आदेश र यो चाहिने अभिमत जो छ त्यसलाई समीक्षा विश्लेषण गरेर हामीले पनि सशक्त ढङ्गले, रचनात्मक ढङ्गले, गुणात्मक ढङ्गले हामीले आफूलाई प्रभावकारी ढङ्गले प्रस्तुत गरेर सरकार गलत बाटोबाट जान खोजेको सरकारलाई ट्र्याकमा राख्नका लागि पनि हामीले सशक्त ढङ्गले जानुपर्छ र यो सङ्घीयतालाई बचाउनको लागि, यो सिस्टमलाई बचाउनको लागि र यो मुलुकमा राजनीति स्थायित्व दिनका लागि पनि काङ्ग्रेसले माथिदेखि तलसम्म माने प्रभावकारी रूपमा जानुपर्छ र आर्थिक अनुशासनलाई कायम राख्नुपर्छ। अहिले स्थानीय तहहरूमा पनि अन्यलको वातावरणमा छ, केही अराजक वातावरणमा छ, आर्थिक अनुशासनहरू अलिकति उल्लङ्घन भएका छन्। यसलाई सबै तहमा आर्थिक अनुशासनभित्र राखेर कानुनी राज्यको अवधारणाका लागि काङ्ग्रेसले नेपालको संस्थापन पक्षको हैसियत राखेर अगाडि बढ्नुपर्छ भन्ने जनादेशलाई हामीले स्वीकार गरेका छौँ।
होइन, तपाईँलाई थाहा छ नि दण्डहीनता मौलाएको छ, हत्या, हिंसा, बलात्कार जताततै छ। निर्मला पन्त हत्या प्रकरणको अहिलेसम्म सार्वजनिक हुन सकेका छैन। दिनदाडै गोली चल्छ, दिनदाडै चक्कु प्रहार भइरहेको छ, जताततै हिंसा हिंसा छ। यस्तो परिस्थितिमा नेपाली काङ्ग्रेसले त खबरदारी गर्नु पर्यो, शान्ति सुरक्षा अमन चयन कायम हुनु पर्यो। हेर्नुहोस् न,
नवराजजी, अब एउटा कुरो तपाईँ मिडियाको बडा सशक्त यहाँको मिडियाकर्मी पनि हो, तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसले निर्मला हत्याकाण्डलाई यत्रो किसिमको चाहिने माने रूपमा अगाडि सार्यो। यो त काङ्ग्रेससँग एजेन्डै नभएर अगाडि सार्यो, यसले लासमाथि चाहिने राजनीति गर्यो भनेर कम्युनिस्टकै ठुल्ठुला नेताहरू चाहिने बोले होइन, तिनले त्यो कुरा बोल्नु हुन्थ्यो कि हुँदैन थियो। एउटा नागरिकले पनि अन्याय हुँदा बोल्छ भने नेपाली काङ्ग्रेस त यो देशको एउटा ऐतिहासिक पार्टी हो, यसले नबोलेर कसले बोल्ने? दिनदहाडै हत्या भएको छ, बलात्कार भएका छन्। यहाँ निर्मला हत्याकाण्ड एउटा प्रतिनिधिमूलक चाहिने एउटा घटना हो, यहाँ दैनिक भएका छन्। अस्ति मात्रै अझ अत्तरियामा पनि एउटा चाहिने भट्टलाई चाहिने हत्या छुरा हानेर हत्या गरिएका छन्।
शान्ति सुरक्षाको प्रत्याभूति नै छैन भरतजी।
त्यस्ता धेरै छन्। होइन, सुन्नु न, शान्ति सुरक्षाको प्रत्याभूति छैन, भ्रष्टाचार मौलाएको छ, अराजकता मौलाएको छ, कानुनी राज्यको चाहिने अवधारणाको उपहास भएको छ।
यो कुरा भएको छैन भनेर हामीले बारम्बार भनिरहेको छौँ।
अनि यत्रो हुँदासम्म तपाईँहरू किन सुतेर बस्नु भएको छ त? त्यसो भए यति धेरै थाहा रहेछ त भरतजी, तपाईँहरू किन सुत्नु भएको छ?
छैन यो सुन्नु न, यो पनि अब जस्तो यो मिडिया भनेको त महत्त्वपूर्ण कुरा हो, यहाँबाट पनि कुरा गरिरहेको छौँ, यो पनि एउटा जागरुकता दिने कुरा हो। हामी सुतेकै छैनौँ। तपाईँलाई थाहा छ, अस्ति पनि यो हिउँदे अधिवेशनको पहिलो दिन पनि मैले यी महँगाई, भ्रष्टाचार, अनियमितता, दुराचारदेखि लिएर चाहिने सारा कुरादेखि लिएर जनताले थेक्नै नसक्ने चाहिने महँगाई बढेको छ। ट्याक्सका कुराहरू पनि अत्याधिक जनताले नतिर्न सक्ने बढाएका छन्। त्यस बेला ट्याक्सको विधेयक पास हुँदा मैले बोलेको थिएँ, ट्याक्स भनेको जनतालाई सेवा दिएर उनीहरूको स्तर वृद्धि गरेर ट्याक्सलाई चाहिने अगाडि बढाउने हो। ट्याक्स तिर्न नसक्ने किसिमले ट्याक्स लगाउनु हुँदैन, यसमा हाम्रो विमति छ भनेर पनि हामीले बारम्बार भनिराखेका छौँ। अब हेर्नु, दुई तिहाईको दम्ब छ, दुई तिहाईले जे गरे पनि हुन्छ भन्छन्। त्यसैले गर्दाखेरि आज राष्ट्र अत्यन्त कठिन मोडमा गएको छ। सुरुवात आश लाग्दो छैन। हामी आफ्नो तर्फबाट खबरदारी गर्ने कुरामा पछि परेका छैनौँ, तर हाम्रो खबरदारीले पुगेन भन्ने जनादेशलाई समीक्षा विश्लेषण गरेर अब पनि हामीले समीक्षा गरेर यसको प्रभावकारिता बढाउनुपर्छ भन्ने हाम्रो चाहिँ सोच बनेको छ।
हस्, thank you so much. यहाँले बडो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो भरत बहादुर खड्का हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो। प्रदेश सुदूरपश्चिम प्रदेशको चाहिँ पछिल्लो समय हामी खास गरी एक वर्ष भएको छ प्रदेश सभाको चाहिँ पुरा भएको छ, उहाँहरूले शपथ खाएको एक वर्ष पुगेको छ। जनताका नाममा, राष्ट्रका नाममा र प्रदेशका नाममा उहाँहरूले शपथ खानुभयो, तर विकास निर्माण अहिले पनि हुन सकेको छैन। जनताले शान्ति सुरक्षा अमन चयनको प्रत्याभूति गर्न सकेका छैनन्। भ्रष्टाचार महँगी जताततै मौलाएको छ, यहाँहरूले देख्नु भएको छ होइन? यो परिस्थितिमा चाहिँ दलालहरूको चाहिँ चलखेल छ, भूमाफियाहरूको चलखेल छ। यस्तो परिस्थितिमा प्रदेश सरकार चाहिँ घुसखोरी र भ्रष्टाचारीको निकट छ। तपाईँहरू सबैलाई थाहा छ, सूचनाहरू लुकाउन खोज्छ प्रदेश सरकार र अहिलेसम्म बिजनेस दिन सकेको छैन। यस परिस्थितिमा हामी कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग सत्तारूढ दलका अत्यन्त प्रभावशाली नेता, जो पछिल्लो समय अब मुख्यमन्त्रीका दावेदारको रूपमा पनि विकल्पको रूपमा हेरिएका नेता यतिखेर हामीसँग हुनुहुन्छ वीरमान चौधरी। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। वीरमानजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद सर।
आराम हुनुहुन्छ वीरमानजी?
हजुर ठिक छ।
यतिखेर तपाईँ भजनीमा हुनुहुन्छ होइन?
हो, म भजिङमा।
जनताका बीचमा हुनुहुन्छ। त्यसो भए एक वर्ष बित्यो, जनताका बीचमा बोलेका कुराहरू पुरा गर्न सक्नु भएन नि, जनतामा निराशा छ।
हजुर,
किन यस्तो गर्नुभयो तपाईँहरूले?
त्यस्तो कुरा छैन,
होइन, जनताले त भन्न थाले नि त, प्रदेश सरकार गठन भयो, प्रदेश सभाबाट कानुनहरू निर्माण गर्नु पर्थ्यो, तर सेवा सुविधा मात्र लिन थाल्नुभयो, काम एक कौडी पनि गर्न सक्नु भएन, हात्ती आयो हात्ती आयो फुस्छ भन्न थाले। हेर्नुहोस्।
त्यस्तो कहाँ हुनु, त्यस्तो छैन। त्यो के मान्छे असन्तुष्टि राख्ने समाजमा रहिरहन्छ, उहाँहरूलाई हामीले त्यस्तो भन्नु पनि केही पनि छैन। र अब अधिकांश जनताहरूको बिचमै हामी छौँ र त्यो सबै जनताहरूले सिस्टम नबुझेर अलिकति केही समस्या भयो होला। अब पहिलोचोटि संहिता बन्यो हुनाले अब सिस्टममा जाँदाखेरि अलिकति ढिला त हुन स्वाभाविकै भयो।
तर संघीयतामा निराशा आयो नि त जनतामा, विकास हुन सकेन। प्रदेश सरकार भने सेता हात्ती हुन्, उहाँहरूलाई पाल्नु मात्र रहेछ, केही काम भनौँ न फुटी कौडी छैन भन्नेहरू छन्। हेर्नुहोस्, हात्ती आयो हात्ती आयो फुस्छ, के के न हुन्छ भन्दा केही पनि भएन भन्नेहरू छन्। हेर्नुहोस्, सिधा कुरा।
होइन, नयाँ संस्था भएको हुनाले उहाँहरूलाई नयाँ संस्थाको बारेमा जानकारी छैन नि त। हामी पनि नयाँ संस्थामा सबै नेपाली जनताहरू नयाँ संस्थामा प्रवेश गरे नि त। अहिले भर्खर प्रदेश त कहाँ थियो त, हाम्रो देशमा प्रदेश पनि थिएन, स्थानीय तह पनि पछिल्लो चरण नयाँ त हो।
तर प्रदेशले नै निराशा पैदा गर्यो भन्नेहरू छन् नि त वीरमानजी।
त्यसले गर्दा त्यस्तो निराश हुनुपर्ने छैन, त्यस्तो निराश हुनुपर्ने केही छैन। सिस्टममा, राज्य सिस्टममा जाँदाखेरि कैयौँ कानुन बनाउनु पर्छ होइन। त्यो कानुन अहिले एक वर्षको अन्तरालमा हामीले 17वटा कानुन पनि बनाइसकेका छौँ। जनतामा प्रभाव गर्ने, विकास गर्ने कानुनहरू पनि बनिसकेको छ, केही केही चाहिँ ड्राफ्ट भएको छन्। त्यो भन्दा त एउटा सिस्टममा गएर कानुन नबनाइकन राज्यले चलाउन सकिन्न नि त।
तर वीरमानजी, तपाईँ सत्तारूढ दलको अत्यन्त प्रभावशाली नेता हुनुहुन्छ।
जनता
मैले एउटा कुरा यहाँ भन्नै पर्छ, जस्तो निर्वाचन क्षेत्र विकास कोषको बजेट अहिले तपाईँहरूको अख्तियारी प्राप्त भइसकेको छ र त्यसको कार्यविधि ऐन पनि पास भइसकेको अवस्थामा यो जुन निर्वाचन भनौँ न विकास कोषको बजेटको संयोजक तपाईँ आफै हुनुहुन्छ, यतिखेर कसरी योजना छनौट गर्दै हुनुहुन्छ त्यसो भए?
योजना छनौट गर्नलाई त हामीलाई कार्यविधि के के भनेको छ भने अब जिल्ला समन्वय समितिको अधिकारी त्यसको सदस्य सचिव रहने, जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुखहरूलाई आमन्त्रण गर्ने, सम्बन्धित निर्वाचन क्षेत्रभित्रका तपाईँको मेयरहरू हो प्रमुख नगरपालिकाको अनि गाउँपालिकाको अध्यक्षहरू, उहाँहरूलाई आमन्त्रण गरेर योजना छनौट गर्ने भन्छ।
हजुर।
मैले भोलि राखेको छु कार्यक्रम 11 बजीतिर।
भने तपाईँ योजना प्राथमिकताको आधारमा छान्ने कि नेता कार्यकर्ताको नजिकका आधारमा छान्ने तपाईँले?
होइन, त्यसो होइन। जनप्रतिनिधि त कुनै कार्यकर्ता र कुनै नेताको नजिक
तर सबै रिपोर्टहरू मकहाँ आएको छ वीरमानजी, धेरै मान्यहरूले गल्ती गरिरहनु भएको छ। उहाँहरूले आफू निकटको उपभोक्ता समितिको अध्यक्ष हुनु पर्यो, हाम्रो मान्छे भएन भने बहिष्कार गर है, तिमीहरू छोडिदेऊ है, आज यो क्यान्सल गरिदेऊ है भन्ने रिपोर्ट मकहाँ आएको छ। हेर्नुहोस् वीरमानजी, सिधा कुरा।
अब गर्ने साथीले के गरेछन् मलाई त थाहा छैन। मैले त आखिर सबै स्थानीय तहमा सबै पार्टीको मान्छे त छैन नि त, होइन? किनकि गाउँपालिकामा जस्तै कहीँ नेकपाले जिते होला, काङ्ग्रेसको जस्तै भरत खड्का हुनुहुन्छ काङ्ग्रेसको प्रतिनिधि, उदाहरणको लागि मात्रै भने मैले। त्यस्तै त कैयौँ ठाउँमा होला होइन, कन्ट्राडिक्सन त आइ पनि हाल्छन् होला अलिअलि पोलिटिकल उसमा, मेरै मान्छे भएन
तर कालो पत्रेको योजना बढी छनौटमा राख्नु भएको छ नि त यहाँले।
होइन, छैन। मैले एउटा मात्रै छनौट गरेको छु। 2 करोडमा मैले एउटा मात्रै छनौट गरेको छु। एउटा
सबै काम उपभोक्ता मार्फत गर्ने प्लानिङमा हुनुहुन्छ होइन वीरमानजी त्यसो भए तपाईँ?
त्यो त हाम्रो कानुनले नै के दिएको छ भने 1 करोडसम्म हामीले उपभोक्तामा गर्न पाउने कानुनै बन्या हुनाले त्यसमा स्वविवेकै कुरा छ।
तर विकृति आयो नि वीरमानजी, होइन भन्नुहोस् त, जस्तो तपाईँको उपभोक्ता समितिको अध्यक्ष नातागोता कृपा र खास गरी आफ्ना निकटका कार्यकर्तालाई राख्ने, आफू अनुकूलको मान्छेलाई राख्ने, अनि त्यसबाट चाहिँ टक्क कमिसन लिने, ठेकेदारलाई काम गर्न दिने।
कानुन ठेकेदारले कौन सा कमिसन लिँदैन त? ल ठेकेदार उपभोक्ता समितिले लिए होला र ल मानौ एकछिन तपाईँकै मिडियालाई आधार मान्दा, तपाईँकै रिपोर्टलाई आधार मान्दा त तथ्य त छैन, मान्छेले लियो रे भन्ने मात्रै छ नि।
होइन, उपभोक्तालाई किन दिने त? डबल कमिसनमा किन पर्ने भने कि काम गर्ने भने ठेकेदारले हो, इक्विपमेन्ट ठेकेदारको हुन्छ, अनि उपभोक्ता चाहिँ बीचमा किन ल्याउने?
होइन, उपभोक्ता गर्न सक्छ, त्यहाँको जनता पनि जनताको आफ्नो काम आफै गर्न तयार छ भने त्यसलाई दिने कि नदिने प्रश्न पनि त होला।
अनि उहाँहरूसँग त न इक्विपमेन्ट छ, न त्यसको चाहिँ भनौँ न कार्यविधि छ, न उहाँहरूसँग चाहिँ त्यो भनौँ न।
कार्यविधि छ, कार्यविधिले के भनेको छ भने उपभोक्ताले कुन दिन सक्ने, कानुनमा नटेकिकन त हामी केही पनि कदमै चाल्न सक्दैनौँ। कानुनमा नटेकिकन, कानुनलाई नमानिकन काम गर्नै सकिँदैन। अनि कानुनको बरखिलाफ गर्ने को हुन्छ?
होइन, पब्लिक पार्टिसिपेन्ट हुनु ठिक छ वीरमानजी, पब्लिक पार्टिसिपेन्टको आधारमा हुनुपर्छ।
राज्य भनेर कानुन
पिपीको मोडलमा तपाईँहरू जाँदै हुनुहुन्छ, पब्लिक पार्टनरसिपमा गरेर तपाईँहरू काम गर्दै हुनुहुन्छ साझेदारीमा, तर त्यसको गुणस्तरीय देखिँदैन नि त, मान्छे गुनासो आउँछ।
होइन, गुणस्तरीय छ, हेर्नुहोस् गुणस्तरीय छ। किनकि मैले धेरै ठाउँमा के देखेको छु भने कतिपय ठाउँमा उपभोक्ताले आफूले बनाएको बाटो मेरो बाटो हो भनेर आफ्नो पनि हामी पनि लगानी गर्छौँ र यसलाई अलिकति गुणस्तरीय बनाउँछौँ र अलि अगाडिसम्म लग्छौँ है भनेर हामीसँग आएका छौँ। तपाईँहरूले ल यति गरिदिनु पर्यो, हामी गाउँका मान्छेले पनि राज्यले अलिकति लगानी गर्छौँ र हामी आफ्नो बाटो राम्रो बनाउँछौँ भनेर ममा कैयौँ मान्छे आउनु भएको छ। मैले के भनेको छु भने हामीलाई एउटा निर्वाचन क्षेत्रमा प्रदेशको 35 लाख बराबर एउटा योजना अनिवार्य छनौट भनेको छ। तर यो भौतिकमा जाँदाखेरि सडकमा हाला अथवा तपाईँको भवनमा हाला अथवा अन्य कुनैमा हाला, तर 35 लाख बराबरको अनिवार्य भनिदिएको छ नि त। तर त्यो योजना एउटा भयो, बाँकी त 8 लाखभन्दा तल नहाला भनेको छ। किन त्यसो गरे होला भन्दाखेरि 8 लाखभन्दा तल नहाला भन्ने बित्तिकै के भयो भने तिमीहरू त्यो थोरै रकम चाहिँ कार्यकर्ता तपाईँले भनेको कुरा कहाँबाट खण्डन हुन्छ कार्यविधिले भने सानो सानो योजना थोरै थोरै योजनाहरू नभएर त्यो केही पनि देखिँदैन, परिणाम आउँदैन, त्यसले अलिक ठुल्ठुलो रकम मात्रै छुट्याऊ भनेर निर्देश गरेको छ कार्यविधिले, होइन? त्यसैले गर्दाखेरि त्यो कुराको जो साथीहरूले भनिराख्नु भएको छ कार्यकर्ता पाल्ने यो गर्ने, अनि अर्को कुरा के गर्छ 20 भन्दा बढी कुनै पनि हारले योजना बनाउन पाइन्न भनेको छ कार्यविधिले, होइन?
भने 2 करोडमा 20वटा योजना भने 10 लाखको दरले दौड्ने भयो।
त्यो म्याक्सिमम 20वटा भनेको छ, अनि म्याक्सिमम 20वटा, तर सक्नुहुन्छ भने 5-6वटा 4वटा 3वटा कतिमा सीमित गर्न
अब तपाईँहरूले कहाँ त्यो 5-6 वटामा पुर्याउनुहुन्छ, सबै ठाउँमा तपाईँहरूले दिनुहुन्छ। अब खैर छोड्नुहोस्, अब यो अर्को कुरा गरौँ।
होइन होइन
जस्तो प्रदेश सभाको कुरा गर्ने भने एक वर्ष बित्यो, कानुन बनाउन सक्नु भएन, 12 करोड 60 लाख रुपियाँ तपाईँहरूले 8 करोड रुपियाँ त सेवा सुविधामै यो चर्लमै पार्नुभयो नि त मान्य सांसदहरूले भन्ने रिपोर्ट आइसक्यो। हेर्नुहोस् त, तथ्याङ्क बाहिर आइसक्यो।
होइन, के त्यसो भए पब्लिकले बनाइदियो त 17वटा कानुन? अनि
तर कानुन त बनाउनु भयो, तर सेवा सुविधाका कानुन बढी बनाउनु भयो नि, घर भाडा लिने होइन, इन्धन लिने, मन्त्रीको चाहिँ सेवा सुविधा लिने।
होइन होइन, तपाईँको लोकप्रिय मिडियाबाट यसो भरम हाल्नुभयो भने जनता गुमराहमा पर्छ, जनता गुमराहमा पर्छ।
वीरमानजी,
होइन, किन गर्नु हुँदैन भने जो काम भएको छ, हाम्रो समस्या के हो नेपालमा भने जो सकारात्मक काम भएको छ त्यसलाई छोडिदिने काम भएको छ क्या अहिलेसम्म। त्यसो नगरौँ हामी, तपाईँ हामी सबैले मिलेर के भने नकारात्मक छन् त्यसलाई करेक्सन गरौँ, केही पनि गर्नुपर्छ, गर्नु हुँदैन मेरो भन्ने छैन। तर कहाँनिर हो भन्दाखेरि राम्रा भएका कामलाई हामीले देख्दै नदेख्ने हुँदै नहुने भने त हामी कुन दिशामा देशलाई डोर्याउनेछौँ भन्ने त सन्देश जाला नि त।
तर काम त केही पनि भएको छैन नि त, जनतामा निराशा किन आयो त?
त्यसो गर्नु के पनि भएको छैन भन्ने प्रदेश सङ्घीयता संविधान आइसक्यो कि प्रदेश
भ्रष्टाचार मौलायो, महँगी बढायो, अनियमितता छ, आर्थिक चलखेल छ, हेर्नुहोस् तपाईँलाई थाहा छ, हत्या हिंसा बलात्कार जताततै छ, जनतामा निराशै निराशा छ। यस्तो परिस्थिति किन आयो त? सरकारले काम गर्नु पर्दैन?
प्रदेश सभाको कुरा गरेर सरकारको उत्तर डाइभर्ट नगर्नु न। तपाईँले प्रदेश सभाको कुरा गर्दैछु, म प्रदेश सभाको जवाब दिन्छु, सरकारको कुरा गर्ने सरकारका मान्छेहरूसँग गर्ने होइन, त्यसरी राम्रो हुन्छ कि जस्तो लाग्छ है।
होइन, प्रदेश सभाले पनि त भूमिका खेल्न सकेन नि त। हत्या हिंसा बलात्कार जस्ता कानुनहरूको विषयमा कुरा गर्ने हो भने त अहिले पनि प्रदेश सरकारले बिजनेस दिन सकेका छैन। प्रदेश सभा चाहिँ केही पनि छैन, ट्वाल्ल परेर लाटाले केला के भन्छ नि, केला हेरे जस्तो गर्छ।
ए त्यसो भए प्रदेश सभाले बोलेका कुरा तपाईँहरूसँग रेकर्ड छैन?
छ, धेरै कुराहरू छ मान्यज्यू,
रेकर्ड छ भनेपछि बोलेको छैन भनेर कसरी भन्नुहुन्छ त?
तर खै त हत्या हिंसा बलात्कार त नियन्त्रण हुन सकेन नि त।
रेकर्ड छ भने हरेक घटनाको बारेमा सुन्नुहोस्, त्यो त सरकारको काम हो, सरकारले नियन्त्रण गर्ने कुरा हो।
जनताले शान्ति ऐनसम्म कामै गर्न सकेका छैन। हेर्नुहोस्।
त्यो सरकारले नियन्त्रण, प्रदेश सभा आफै कार्यकारी होइन। यो कुरा तपाईँ राम्रोसँग के बुझिराख्नुहोस् भने प्रदेश सभा कार्यकारी होइन आफैमा।
हो
प्रदेश सभाले के गर्ने भने हाम्रो प्रदेशमा चाहिने कानुनहरू, हाम्रो जनतालाई चाहिने कानुनहरू नेपालको संविधानमा टेकेर हामीलाई दिएको अधिकार क्षेत्रभित्र रहेर हामीले बनाउने कानुन होइन।
हो हो।
नेपालको संविधान कस्तो छ भने तपाईँको धेरै धेरै धाराहरू तपाईँको स्थानीय तह, प्रदेश र तपाईँको सङ्घले मिलेर साझेदारी।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
बिरमाजी, जस्तो यो पछिल्लो समय कुरा गर्ने हो भने जनतामा निराशा छ हेर्नुहोस् होइन।
हजुर हजुर,
अब तपाईँहरूमा चाहिँ जिम्मेवारी एक वर्षको चाहिँ जनताका बीचमा बोलेका कुराहरू पुरा गर्न नसकेको कुरा पनि यथार्थ कुरा छ। भर्खरै 6 महिना भयो तपाईँहरूको कार्यविधि अब भर्खरै पास भएको छ,
नै तपाईँहरू एउटा कुरा मलाई भनिदिनुहोस् कि तपाईँ एक वर्षमा संसार पल्टाउन सकिन्छ?
तर एउटा झझल्को त देखिन्छ नि।
यही कुरा तपाईँले यही कुरा सम्प्रेषण गरेर देशलाई होइन।
मर्निङ सो त एउटा बिहानीले सङ्केत त गर्छ नि त मान्यज्यू, बिहानीले सङ्केत गर्छै गर्दैन।
तपाईँहरू मिडियाका साथीले के गर्दै हुनुहुन्छ भने यही कुरा गरेर देशलाई उधौतिर कसरी लैजाने भन्ने त छैन तपाईँहरूको, होइन?
हामी यो देशको समृद्धि र विकास चाहिन्छ। 2/3 मतको सरकार अहिले छ, कम्युनिस्टको सरकारले काम गर्नुपर्छ र जनताको साथ छ। हेर्नुहोस्,
तपाईँले कुरा गर्नुहुन्छ प्रदेश सभाको अनि सोध्नुहुन्छ सरकारको कुरा, यो त मिलेन तपाईँको सोध्नै तरिका मिलेन।
होइन, प्रदेश सरकारको पनि कुरा जोडिन्छ। हेर्नुहोस्, प्रदेश सरकारसँग जोडिएको तपाईँ सत्तारूढ दलको नेता पनि हो।
होइन होइन
हेर्नुहोस्, सत्तारूढ दलको नेता हेर्नुहोस्, काम त भने बिजनेस त सरकारले दिन सक्नु पर्यो नि त।
तपाईँ
अहिलेसम्म बिजनेस सरकारले दिएको छैन। प्रदेश सभाका मान्य सांसदहरू सेवा सुविधा के गर्दै हुनुहुन्छ ल भन्नुहोस् त।
जवाबै दिएको छैन। होइन, तपाईँले सबै जवाब दिने भए हामीलाई किन बोलाउनुहुन्छ के मिडियामा? तपाईँले नै सबै जवाब दिने किन बोलाउनुहुन्छ? त्यसरी नगर्नु न, हामीले जवाब दिनु न। तपाईँले नै सबै जवाब दिनु त होइन नि त। सवाल पनि तपाईँले, जवाब पनि तपाईँले गरेपछि यहाँ
होइन, एउटा कुरा मलाई भन्नुहोस् न, त्यसो भए प्रदेश सरकार सफल कि असफल?
त्यो कुरातिर किन लाग्नुहोस्? तपाईँ प्रदेश सभा सदस्यलाई प्रदेशको सभाको कुरा सोध्नुहुन्छ
होइन, तपाईँ त सत्तारूढ दलको नेता पनि हो नि त मान्नेछु, तपाईँ त प्रभावशाली नेता हो। हेर्नुहोस् है आज तपाईँ, किनभने थारू समुदायबाट बिलोङ गर्ने तपाईँ अत्यन्त लोकप्रिय नेता हो वीरमानजी, तर सरकारले काम गर्न सकेन नि त, तपाईँलाई थाहा छ?
होइन। सरकारको के बाध्यता छन्? के बाध्यता छन्? सरकार संयोजनमा अहिले कर्मचारी संयोजन हुँदैन, सरकार
केही टेक्निकल
तयार भइसकेको छैन, कार्यविधिहरू धेरै बनिसकेका छन् उहाँहरूको।
हजुर
तर त्यो कार्यविधिको सँगसँगै तपाईँको कार्यान्वयन गर्ने निकाय त हुनु पर्यो। जस्तै तपाईँले
वीरमाजीको टेक्निकली प्रब्लम हो या के हो, मैले बुझ्न सकिरहेको छैन।
टाढासम्म सुनिन्छ, कमहरू सुनिन्न। त्यसैले गर्दाखेरि सरकारको तल्लो त
सम्भवतः लाग्छ नेटवर्क प्रब्लम हो या केही प्रब्लम हामीले देखिरहेका छौँ। सम्भवतः लाग्छ टेलिफोनमा डिस्टर्ब आएको हो। वीरमानजी, सम्भवतः उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। अब हामी खास गरी कुराकानी गर्दैछौँ, वीरमानजीसँग हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका थियौँ। कार्यक्रमको हामी अन्त्य अन्त्यमा छौँ। हामी प्रतिपक्षी दलकै अर्का नेतासँग हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ र उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। संक्षिप्त कुराकानी गर्ने प्रयास हामी गरौँ, उहाँलाई रिडायल एकचोटि फेरि गरौँ, सम्भवतः लाग्छ उहाँलाई जोड्न सकिन्छ भने जोडौँ। र यसपछि हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। कृष्ण चौधरीको उहाँको टेलिफोन अफ देखाइरहेको छ भने हामी मालामती राणालाई पनि टेलिफोनमा जोड्ने प्रयासमा लागिरहेका छौँ। खास गरी प्रदेश सभाको चाहिँ गठन भएको एक वर्ष पुगेको छ, उहाँहरूले शपथ खाइसक्नु भएको छ। शपथ खाए पनि जनतामा निराशा छ, काम गर्न सक्नु भएन, जनताले निर्वाचित गरेर पठाए, तर अहिले कम्युनिस्टको 2/3 सरकार बलियो सरकार छ, प्रतिपक्षी दल कमजोर छ। यो परिस्थितिमा त सत्तारूढ दलले काम गर्न नसकेको जनता गुनासो छ। किन यस्तो भइरहेको छ? यस विषयमा रहेर कुराकानी गर्दैछु। वीरमानजी फेरि टेलिफोनमा हुनुहुन्छ, केही डिस्टर्ब आइरहेको छ। वीरमानजी, उहाँको टेलिफोन डिस्कनेक्ट छ। अब हामी कुराकानी गर्छौं प्रतिपक्षी दल राजपाकै नेतासँग हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौं। कृष्ण बहादुर चौधरीको चाहिँ टेलिफोन अफ देखाएको छ। मालामतीजीलाई टेलिफोन जोडौं। यदि उहाँको टेलिफोन लागेन भने पब्लिकका लागि टेलिफोन खुला गर्छु म। खास गरी प्रदेश सरकार र प्रदेश सभाको विषयमा रहेर हामी कुराकानी गर्दैछौं। जनतामा निराशा छ। खास गरी पछिल्लो समय यहाँहरू सबैलाई थाहा छ प्रदेश सभा गठन भएको एक वर्ष पूरा भएको छ। जनताबाट निर्वाचित भएका मान्य सांसदहरूले काम गर्न नसकेको गुनासो आउन थालेको छ। सेवा सुविधा मात्र लिन थाले, काम रत्ती पनि काम गर्न सकेका छैनन्। हात्ती आयो हात्ती आयो फुस्स किन भयो त प्रदेश सभा? प्रदेश सभाको विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर मालावती राणालाई हामी टेलिफोनमा जोड्ने प्रयासमा लागिरहेका छौँ। उहाँको टेलिफोन उठिरहेको छैन भनेर प्राविधिक मित्र आरडी राणाजीले भन्दै हुनुहुन्छ। 8:05 गइसकेको छ, अझै हामीसँग 5-7 मिनट बाँकी छ। उहाँको टेलिफोन उठ्यो भने ठिक छ, यदि उठेन भने हामी चाहिँ पब्लिकसँग कुराकानी गर्छौँ। प्रदेश सभा गठन भएको एक वर्ष पुगेको छ, यहाँहरूका विचार म सुन्छु। खास गरी प्रदेश सभाको विषयमा रहेर यहाँहरूका विचार सुन्नका निम्ति 091 410 216 को लाइन अब यहाँहरूका लागि खुला छ। कृपया टेलिफोन गर्न मैले आग्रह गरेँ। आजका अतिथि हामीले जोड्ने प्रयास गरेका थियौँ, उहाँको टेलिफोन उठेको छैन। अब पब्लिकका लागि मैले टेलिफोन खुला गरेँ। आरडीजी 091 410 216 को लाइनमा यहाँले पनि आफ्ना विचार राख्नुहोस्। तपाईँहरूले सत्तारूढ दलका नेता वीरमानजीको पनि विचार सुनिसक्नुभयो भने प्रतिपक्षीका नेता भरत बहादुर खड्काको पनि विचार सुन्नुभयो। एक वर्ष पुग्यो, तपाईँहरूले निर्वाचित गरेका मान्य प्रतिनिधिहरू जो हुनुहुन्छ प्रदेश सभा र त्यसै गरी चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाका मान्यहरूको एक वर्ष पुग्न आँटिरहँदा जनताका विचारहरू सुन्छु। यहाँहरूमा चाहिँ यो विषयलाई लिएर के भन्नुहुन्छ यहाँले? खास गरी प्रदेश सभाले काम गर्न सक्यो सकेन, यहाँहरूका विचार सुन्छु। 091 410 216 को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गर्न आग्रह गरे। यहाँहरूका विचार सुन्छु म। 8:06 गएको छ, 6 मिनट अझै बाँकी छ। कोही जनता हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा welcome गरिहाल्छु। सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। 091 410 216 को लाइन फेरि मैले यहाँहरूको लागि खुला गरेको छु, कृपया टेलिफोन गरौँ। र प्रदेश सभाको एक वर्ष पुगेको छ, हिउँदे अधिवेशन अझै एक पटक बसेको छ, त्यसपछि बस्न सकेको छैन, लम्बिरहेको छ। यो परिस्थितिमा सरकारले बिजनेस दिन सकिरहेको छैन। यहाँहरूका विचार सुन्छु म। यहाँहरूले आशा अपेक्षा गरेका धेरै विचारहरू थिए, तपाईँहरूले चाहिँ चुनावमा चाहिँ धेरै एजेन्डालाई चाहिँ आत्मसात गर्दै भोट दिनुभयो, तर तपाईँका जनप्रतिनिधिले काम गर्न सके या सकेनन्, यस विषयमा रहेर पनि यहाँका विचार सुन्छु म। 091 410 216 को लाइन यहाँहरूको लागि खुला छ, कृपया टेलिफोन गरौँ फास्ट। कोही जनता हुनुहुन्छ यतिखेर टेलिफोनमा, उहाँलाई म welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर सर नमस्कार।
यहाँको परिचय पाउँछ सर, अलिकति आवाज डिस्टर्ब आइरहेको छ, कहाँबाट को बोल्नुभयो सर?
हजुर म गेटाबाट विक्रम बोहरा बोलेको।
विक्रमजी, एक वर्ष पुग्यो प्रदेश सभा गठन भएको, तपाईँ हामी सबैले भनौँ न निर्वाचित गरेका मान्य सांसदहरूको एक वर्ष पुग्यो। मैले भनिरहेको छु हात्ती आयो हात्ती आयो फुस्स भयो, केही पनि काम हुन सकेन। यहाँले के देखिरहनु भएको छ? प्रदेश सभा प्रदेश सरकारले काम गर्न सक्यो या सकेन?
अब त्यही हजुरको राजनीतिक दलले आफ्नो लागि नियम कानुन बनाए, आफ्नो लागि प्रगति गर्यो हजुर, होइन?
हजुर हजुर,
त्यो हुन्छ भनेपछि अब खै पहिले अब चुनावमा आउँदाखेरि हामी कृषि प्रधान देश बनाउँछौँ, तपाईँहरू जस्तो युवाहरूलाई कृषिमा आकर्षित गराउने विभिन्न क्रियाकलापहरू गर्छु भनेर भन्ने, खै हामी जहाँको त्यही छौँ भन्नेको समयमा पैसा तिरे पनि मलजल समयमा मिलिरहेको छैन हामीलाई, पेट्रोल त्यस्तै चाहिएको समयमा औषधिहरू मिलिरहेको छैन हामीहरूलाई।
भेरी गुड।
अब के को हजुरको के विकास गर्यो भने आफ्नै लागि विकास गर्यो हजुर,
भने प्रदेश सभा गठन भएको एक वर्ष भयो, संघीयताको नयाँ एक्सर्साइजमा प्रदेश सरकारले पनि काम गर्न सकेन होइन, जनताको गुनासो छ त्यसो भए।
सकेन हजुर। म त भन्छु सकेन, उनीहरूले हजुरको 100मा 100% गर्न सकेनन्। खै त
अनि तपाईँहरूले निर्वाचित गरेका मान्यहरू पनि कहाँ सुतेर बसेका छन्, घचघचाउनु पर्यो नि त।
घचघचाउने भन्नाले हजुरको यसो हुन्छ नि त हजुरको, उनीहरूले अब हामीले त घचघचाउने भनेको उनीहरूले हात जोड्ने समयमा जोडे, हात हुन्छ नि हजुरको। जस्तै हामीले कुनै पैसा ब्याजमा लगाएको छ भने ब्याज उसले भोलिको दिनमा ब्याजको चार्ज बढ्छ भनेर उसले ब्याज दिन आउँछ, त्यस्तै गरेर उनीहरूलाई नै अप्ठ्यारो हो हजुर। भोलिको दिनमा आफैलाई नै उनीहरूले खाल्डोमा हाल्दैछन् कि उनीहरूले
भने नेताहरूले आफ्ना लागि काम गरे, जनताका लागि काम गर्न सकेनन्, यहाँहरूको गुनासो छ होइन?
हजुर।
हस्, thank you so much. हामी अर्को फोन लिन्छौँ यतिखेर। 091 410 216 को लाइन यहाँका लागि खुला छ। 8:08 गइसकेको छ, 4-5 मिनट अझै बाँकी छ। फेरि कोही जनता हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई म welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। सम्भव लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ, केही प्राविधिक त्रुटि देखिरहेको छु मैले, यो भनौँ न मौसमको अलिकति गडबड पनि छ। कोही जनता फेरि हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ तातो बहसमा। तपाईँको टेलिफोन लागिसकेको छ। नमस्ते, यहाँलाई स्वागत छ दिनेश एफएमको तातो बहसमा।
नमस्ते सर।
यहाँको परिचय पाउँछ सर, कहाँबाट को बोल्नुभयो सर?
सर म कर्णालीबाट गोविन्द विष्ट, कर्णाली लम्कीबाट।
लम्कीबाट। यतिखेर कुनै एफएम सुन्दै हुनुहुन्छ तपाईँ? लम्की एफएम कि हामीलाई दिनेश एफएम?
सर लम्की एफएमबाट म हजुरलाई सुनिरहेको छु, हजुरको यो कार्यक्रम सुनिरहेको छु सर।
कस्तो लाग्छ हाम्रो कार्यक्रम?
कार्यक्रम सबैभन्दा राम्रो लाग्छ सर हजुरको यो।
आहा, त्यहाँ अनलाइनबाट बजिरहेको छ, अलिकति ढिला हुन्छ। कृपया तपाईँको यता मलाई सुन्नुहोस्, त्यहाँ रेडियोमा सुन्यो भने अलि ढिला जान्छ, किनभने अनलाइनमा सुन्दै हुनुहुन्छ होइन सर?
हजुर सर, हजुर
अब कुरा गर्छु म तपाईँसँग। प्रदेश सभा गठन भएको एक वर्ष भयो, प्रदेश सभाले काम गर्न सक्यो सकेन, तपाईँका निर्वाचित जनप्रतिनिधिले काम गर्न सके सकेनन्, तपाईँलाई के लाग्छ? मैले भन्दैछु हात्ती आयो हात्ती आयो फुस्सो भयो, केही पनि हुन सकेन भनेर जनताले गुनासो गरे भन्दैछु, यहाँले के भन्नुहुन्छ भन्नुहोस् त?
सर, प्रदेश सभाले जनताको लागि केही पनि गरेको छैन होइन।
हजुर हजुर हजुर।
जे पनि गरे आफ्नो लागि गरे, आफ्नो सबै आफ्नो फ्यामिली परिवारको लागि गरे, तर अरूको लागि जनताको लागि अहिलेसम्म केही पनि गरेन। जनताको लागि गरेर गर्थ्यो भने कसैको जनतालाई खानेपानी छैन, रोड छैन, सबै कुराहरू छैन। हेर्नु अस्पतालमा गएपछि राम्रोसँग उपचार छैन, सबै कुराहरू छैन। के गर्यो भने यिनीहरूलाई के गर्यो भने यिनीहरूको पछाडि ढक्दा ढक्दा ढोका ढक्दा ढक्दा आफै उ भइसक्यौँ। अनि गाह्रो छ हामीलाई, जनतालाई गाह्रो छ।
भने काम गर्न सकेनन् हाम्रा निर्वाचित प्रतिनिधिले, होइन?
सकेन सकेन, काम गर्न सकेनन्, आफ्नो लागि गरे ल, तर जनताको लागि गरेन sir।
गुनासो जनताको। Okay, thank you so much. लम्कीबाट phone गर्दै हुनुहुन्थ्यो। हामीले तपाईँहरूका लागि टेलिफोन खुला गरेको छौँ। फेरि कोही जनता हुनुहुन्छ, म दुईटा कल लिन्छु फास्ट। यतिखेर कोही हुनुहुन्छ? हेलो नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
नमस्ते,
कहाँबाट को बोल्नुभयो यति मिठो आवाज?
बनबेडादेखि पूजा बोगटी।
पूजाजी, यहाँको विचार राखिहाल्नुहोस्। खास गरी आजको हामी विषयमा प्रवेश गर्छौँ। प्रदेश सभाका निर्वाचित मान्य सांसदहरूको एक वर्ष पुरा भएको छ, यहाँको विचार सुनौ। यहाँले काम गर्न सके सकेन हाम्रा प्रतिनिधिले?
अहिलेसम्म उनीहरूको चाल ताल हेर्दा यस्तो लाग्छ कि उनीहरूले आफू यो राजनीतिलाई चाहिँ कमाइ खाने भाँडोको रूपमा मात्रै स्थापित गरेको जस्तो लाग्छ मलाई। उनीहरूले चाहिँ आफ्नो प्रगतिको लागि र यो जनतालाई दुई चार दिन चुनावको बेला आएर घर घरमा हात जोड्ने अनि पछि चाहिँ सबै कुरा बिर्सिएर आफ्नो प्रगति मात्रै गर्ने जस्तो गरेको जस्तो मलाई लाग्छ।
भने उहाँहरूले काम गर्न सक्नु भएन, सबै आफ्ना लागि मात्रै पेट भर्न थाले।
एकदम।
हस्, thank you so much पूजाजी। हामी अन्तिम कल लिन्छौँ, एक मिनट मसँग बाँकी छ भने प्राविधिक मित्रले आग्रह गर्दै हुनुहुन्छ। अन्तिम कल आजका लागि को हुनुहुन्छ उहाँलाई म welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ। अन्तिम कलर हुनुहुन्छ, यहाँलाई स्वागत छ तातो बहसमा।
नमस्कार,
कहाँबाट को बोल्नुभयो सर?
म कैलाली गाउँबाट
कैलाली गाउँबाट को बोल्नुभयो?
भोजराज भट्ट।
भोजराज सर, यहाँलाई स्वागत छ तातो बहसमा। अब यहाँको विचार सुनौ। प्रदेश सभाका मान्य सांसदहरूको निर्वाचित भएको एक वर्ष भयो, उहाँहरूले काम गर्न सके सकेन, जनताको आशा अपेक्षा अनुसार काम भयो कि भएन?
काम भएको छैन, के भएको छ भनेपछि हजुरको मलामीहरू हाँसिरहेका छन्, मुर्दा रोइरहेको छ।
हजुर, व्यङ्ग्यात्मक आयो त यो त।
हजुर, त्यसो भएको हुनाले यो जनता चाहिँ के छन् भनेपछि जनता चाहिँ मलामी भएको, मुर्दा भएका छन्। हेर्नुहोस्, यो मान्यहरू यिनीहरू संसदहरू यिनीहरू के छन् भनेपछि कर्मचारी मान्यहरू के भएका छन् भनेपछि यिनीहरू मलामी। त्यसैले जनताको हुने कामहरू जनतालाई जाने कानुन हो, त्यो यिनीहरूको लागि सुविधा हो। त्यसैले यो अहिलेको गणतन्त्र आएर पनि यो यिनलाई कसैलाई पनि गर्न सकेको छैन।
हजुर,
त्यो भएको हुनाले
भने उहाँहरूले जनतामा निराशा मात्र पैदा गर्नु भएको छ, काम गर्न सक्नु भएन।
सक्नु भएको छैन।
हस् भोजराजजी, thank you so much. कार्यक्रमको अन्त्यमा छु। प्राविधिक मित्रले सङ्केत गरिसक्नुभयो, टेलिफोनलाई होल्डमा हालिसक्नु भएको छ।